साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस मेरो नयाँ भिडियोमा। आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई म माइक्रोसफ्ट अफिस एक्सेल अन्तर्गतमा चाहिँ एक्सेल इन्टरभ्यूसँग रिलेटेड रहेर अथवा जो पनि हामी एक्सेल सिक्ने प्रयोगकर्ता हुन्छौँ उहाँहरूले चाहिँ जान्नै पर्ने थ्योरिटिकल क्वेसनलाई लिएर मैले आएको छु। यहाँनिर मैले केही क्वेसनहरूको एन्सरसहित राखेको छु। यो क्वेसन चाहिँ हजुरहरूलाई म आज सरस्वती बुझाउने प्रयास गर्छु कि कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै ढिलो नगरिकन मैले आजको भिडियो सुरुवात गर्न चाहन्छु। जस्तो मैले आजको पहिलो प्रश्न राखेको छु, डिस्क्राइब the Microsoft Excel अथवा डिफाइन माइक्रोसफ्ट एक्सेल, अथवा कुनै पनि ठाउँमा हामीलाई एक्सेल सिक्ने जो कोही व्यक्तिलाई पनि एक्सेलको बारेमा भन्न आएन, एक्सेल भनेको कस्तो प्रोग्राम हो हैन, यो कुन कम्पनीले डेभलप गर्यो, कस्तो कस्तो कामहरू हामीले यसबाट गर्न सकिन्छ भन्ने खालका कुराहरू चाहिँ हामीलाई जानकारी भएन भने त्यो हामीले एक्सेल सिकेको खासै प्रभावकारी रहन्न। त्यस कारणले गर्दाखेरि अब हामीले एक्सेल प्र्याक्टिकली त सिकेको हुन्छौँ, त्यही पनि थ्योरिटिकली रूपमा हामीलाई कहिलेकाहीँ कतै गएर डिस्क्राइब गर्नुपर्दा अथवा कुनै ठाउँमा लेख्नुपर्दा हामीले कसरी लेख्न सक्छौँ भन्ने कुरा तपाईँहरूलाई म सर बताउन जाँदैछु। Microsoft Excel is the helpful and powerful program for the data analyse and documentation हैन। माइक्रोसफ्ट एक्सेल चाहिँ एउटा के हो त, हेल्पफुल र पावरफुल प्रोग्राम हो। के को लागि त भन्दा डाटाहरू एनालाइज गर्नको लागि चाहिँ हाम्रो यो पावरफुल र हेल्पफुल प्रोग्राम हो। र यसलाई यो सबैभन्दा मेन पोइन्ट भनेको यहाँनिर छ हामीसँग एउटा के छ मेन पोइन्ट भनेको it is a spreadsheet program है। एक्सेलको अर्को नाम हो कि यो भनेको चाहिँ के हो, एक्सेलको अर्को नाम हो। एक्सेललाई स्प्रेडसिट प्रोग्राम पनि भनिन्छ कि, तपाईँहरूले यो जान्नुपर्छ ल। It is a spreadsheet program which contains a number of column and rows. यसमा के हुन्छ, कोलम र रो हुन्छ। जस्तै मैले यहाँनिरबाट यो एक्सेल खोलेको छु। एक्सेल खोलिसकेपछि हाम्रो यहाँ बक्सा बक्सा कोठे कोठा हुन्छन्। यी कोठाहरूमा हाम्रो यो जुन एबिसी लेखेको यो अल्फाबेटिकल यो लाइन छ माथिको कोलमको लाइन, यो त्यसपछि गएर हाम्रो यो 1 2 3 भनेको विभिन्न कोठे कोठा छन्। यो हाम्रो यो ठाडो भनेको एबिसी लेखेको लाइन कोलन हो भने यो 1 2 3 लेखेको लाइन हाम्रो रो हो। यो अनुसार हाम्रो रो र कोलम एक्सेलमा रहेको हुन्छ भनेको। त्यसपछि गएर it is developed by Microsoft Corporation. यो एउटा माइक्रोसफ्ट संस्था भनेर डेभलप गरे हो। त्यही भएर माइक्रोसफ्ट संस्थाले डेभलप भएकै कारणले माइक्रोसफ्ट एक्सेल, त्यसपछि हाम्रो Microsoft Word, Microsoft Access, Microsoft PowerPoint, Microsoft अरू धेरै जति पनि अगाडि माइक्रोसफ्ट लागेका छन् ती सबै कुराहरू चाहिँ माइक्रोसफ्ट कम्पनीले डेभलप गरेको हुनाले हाम्रो अगाडि माइक्रोसफ्ट राखिएको हो। देख्न सक्नुहुन्छ यहाँ पनि माइक्रोसफ्ट छ। त्यसपछि गएर अफिस, एक्सेल, वर्ड होइन, एक्सेस, पावर पोइन्ट के के हो त्यो अनुसार पछि नाम दिएको। यसरी it is develop by Microsoft Corporation, USA New York पनि यहाँनिर मैले छुटेको छ, युएसए न्युयोर्क है, युएसए को न्युयोर्क भन्ने ठाउँमा डेभलप भएको हो यो। त्यस्तै गरेर it contains many features which help you to maintain data, creating reports, help to analyse data, calculation etc भनेको। अब यसबाट चाहिँ हामीले विभिन्न प्रकारका फिचर्सहरू, विभिन्न यसमा के हुन्छ विशेषताहरू हुन्छन्, जस्तो कि हामी हेल्प you maintain डाटाहरू के गर्न सक्छौँ, मेन्टेन गर्न सक्छौँ, मिलाउन सक्छौँ होइन, नयाँ रिपोर्टहरू बनाउन सक्छौँ, क्रिएट गर्न सक्छौँ, अथवा डाटाहरू एनालाइज गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। यी मात्रै नभएर हामीले धेरै कुराहरू चाहिँ के गर्न सक्छौँ, एक्सेलमा गर्न सक्छौँ। हामीले यो छोटो एकदम सटिकमा चाहिँ मैले यो राखेको छु डिफाइन, यति लामो राखेर पनि हजुरहरूलाई याद हुन्न, तर यति चाहिँ हामीले जानिरहेको हुनुपर्छ। जस्तो Microsoft Excel is helpful and powerful program होइन, it is a spreadsheet program. त्यसपछि गएर it is develop by Microsoft Corporation USA New York होइन, it contains many features which help you maintain data, creating reports, help to analyse data, calculation etc भन्ने यति सामान्य कुरा चाहिँ तपाईँहरूले के गर्नुपर्छ त, एक्सेल सिक्ने हरेक प्रयोगकर्ता, हरेक एक्सेल सिक्ने व्यक्तिले जान्नुपर्ने हुन्छ। त्यही भएर मैले यो आज हजुरहरूमा लिएर आएँ। त्यस्तै गरी हामी दोस्रो प्रश्नतिर जाउँ। What is the application and extension file name होइन भनेको छ। एक्सेल सिक्ने मान्छेले पनि यो एउटा हरेक प्रोग्रामको के हुन्छ हामीसँग एप्लिकेसन फाइल नेम भन्ने एउटा हुन्छ, एक्सटेन्सन फाइल नेम भन्ने एउटा हुन्छ। जस्तै वर्डको छुट्टै, एक्सेलको छुट्टै, एप्लिकेसनको छुट्टै। यो सबैको म एकैचोटि तपाईँहरूलाई पछि कुनै दिन लिएर आउनेछु फ्री समयमा। Word, Excel, Access, PowerPoint, हामीसँग फोटोसप, पेजमेकर, हरेक सबैको। आज हामी एक्सेलको हेर्दैछौँ। जस्तो एप्लिकेसन फाइल नेम के हो त, एक्सेल हो। जस्तो एप्लिकेसन फाइल नेम भनेको चाहिँ हामीले सर्टकट मेथडबाट के गर्न सक्छौँ, प्रोग्रामहरू ओपन गर्न सक्छौँ। जस्तो हामीलाई एक्सेल खोल्नु पऱ्यो भने हामी किबोर्डबाट विन्डोजसँग are press गरेर हामी यहाँ EXCEL Excel लेखेर ओकेमा क्लिक गऱ्यो भने के हुन्छ, हाम्रो एक्सेल प्रोग्राम खुल्छ। हो, हरेक जुन पनि कुराहरू हामीलाई र यो रन डायलग बक्समा टाइप गरेर खोल्नुपर्छ हैन। हाम्रो जुन पनि कुरा सर्टकट मेथडबाट प्रोग्राम ओपन गर्न आवश्यक पर्छ अथवा यहाँ हामी टाइप गर्छौँ विभिन्न प्रकारका हामीले एप्लिकेसन फाइल नेमहरू यहाँ टाइप गर्छौँ, ती सबै हाम्रो एप्लिकेसन फाइल नेम हुन् भने एक्सटेन्सन फाइल नेम भनेको चाहिँ हाम्रो प्रोग्रामको चिन्ने माध्यम हो। जस्तै मैले तपाईँलाई यहाँ देखाउन चाहन्छु, मसँग यहाँनिरबाट एक्सेलमा बनाएको एउटा फाइल छ। जस्तै मैले यहाँनिरबाट फर्मुला एक्सप्लेन भन्ने यसकोमा राइट क्लिक गर्छु। राइट क्लिक गरेर यसको प्रपर्टिज हेऱ्यो भने यसको के हेऱ्यो भने यसको मैले यहाँनिरबाट प्रपर्टिज हेऱ्यो भने यहाँनिरबाट मैले माइक्रोसफ्ट एक्सेल वर्कसिट भनेर यहाँ देखाएको छ र यहाँ पछाडि यहाँ टाइप अफ फाइल भनेर यहाँ हेर्नु त XLS देखाइरहेछ, देख्नुभयो। यहाँनिर मैले तपाईँलाई फेरि जुम पनि गरेर देखाउँछु, XLS भनेर देखाएको
छ। यो भनेको चाहिँ एक्सटेन्सन फाइल नेम हो, XLS पनि भन्छ, XLS उस्तै उस्तै हुन्। यो भनेको यो के हो, एक्सेलको एक्सटेन्सन हो। जस्तै मैले यो मेरो वर्डको हो, यहाँ राइट क्लिक गरेर मैले के गरेँ त यहाँनिरबाट प्रपर्टिज हेरेँ। प्रपर्टिज हेरेँ भने मेरो त्यहाँ के हुन्छ तपाईँलाई म देखाउन चाहन्छु त DOCX हुन्छ कि DOCX हुन्छ। यसलाई DOC पनि भनिन्छ, DOCX पनि भनिन्छ, कुरो दुइटैको एउटै हो होइन। यो वर्डको रहेछ DOC भन्ने। त्यस्तै गरी मसँग यहाँ अर्को के को छ, जस्तो मसँग यहाँ नोटप्याडको रहेछ, यहाँ राइट क्लिक गरेर मैले तपाईँलाई देखाएँ भने यहाँ TXT हुन्छ कि .txt हुन्छ। यहाँ हेर्नु होला, यहाँनिरबाट टाइप अफ फाइल के छ .txt भनेको हरेक प्रोग्रामको छुट्टै छुट्टै फाइल नेम हुन्छ कि फाइल नेम। अब यो हामीले मसँग धेरै डाटाहरू छन्, अब मेरो यो कुन डाटा चाहिँ कुन प्रोग्राममा बनेको हो भनेर हाम्रो चिन्नको लागि अथवा हाम्रो पत्ता लगाउनको लागि हामीले एक्सटेन्सन फाइल नेमको प्रयोग गर्न सक्छौँ। जस्तो मेरो यहाँ XLS छ भनेपछि यो मेरो एक्सेलमा बनेको फाइल हो भनेर हामीले चिन्न सक्नु पर्यो। त्यसरी के हुन्छ, application file name Excel, extension file name .xls भनेर तपाईँहरूले जान्नु पर्यो है। त्यस्तै गरी हामी अर्को प्रश्नतिर जाउँ, how many columns and row in Excel. जस्तो कोलम र रो यहाँ मैले एक्सेलमा देखाएँ तपाईँलाई अघि पनि भने, जस्तो यो ABC लेखेको अल्फाबेटिक लाइन छ, यो भनेको हाम्रो के हो त कोलमको लाइन हो एक्सेलमा। त्यस्तै गरी यो 1 2 3 4 5 लेखेको थर्ड लाइन छ, यो भनेको चाहिँ हाम्रो रोको लाइन हो। अब यो एउटा एक्सेलको एउटा वर्कसिटमा हाम्रो कतिवटा हुन्छ त, म्याक्सिमम् कोलम कतिवटा हुन्छ हैन, म्याक्सिमम् रो कतिवटा हुन्छन्, यी सबै कुराहरू मैले तपाईँहरूलाई एक्सेल सिकाएको भाग एकमै भनिसकेको छु, त्यही पनि तपाईँहरूलाई यहाँ भन्छु। मैले सबै टुल्सहरूको बारेमा एक एक गरी एक्सप्लेन गरेको छु, कृपया त्यो भिडियो पनि गएर हेर्नुहोला। तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु अथवा च्यानलभित्र गएर तपाईँले प्लेलिस्ट भन्ने सेक्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। जस्तो हामीसँग हाम्रो प्रश्न के थियो, कतिवटा कोलम त, how many columns and row भनेको छ, पछि कोलम कतिवटा हुँदो रहेछ, 16,384वटा। हाम्रो कोलम भनेको कति कस्तो हो त, यो ABC लेखेको लाइन हो कि। जस्तो मसँग यहाँनिरबाट हामी हेर्दै आयौँ भने मसँग के छ त, यहाँनिरबाट एक्स वाइ जेडसम्म आयो। भन्नुको अर्थ यो जेड भनेको यो स्थान भनेको चाहिँ कतिौँ लाइन हो, 26औँ लाइन हो। भनिसकेपछि अब फेरि हाम्रो एए एबी एसी एडी हुँदा यो कतिौँ स्थानमा पुगेको छ भन्दा कति हो कति त गयो भन्दा यो कति हो कति होइन। त्यो हिसाबले हामीसँग जम्मा चाहिँ कतिवटा हुँदो रहेछ त, 16,384वटा हुँदो रहेछ। जस्तै हामी गरेर हेरौँ, 16,384वटा हुँदो रहेछ। हामी डाइरेक्टमा जानको लागि चाहिँ कन्ट्रोलसँग हामीले राइट एरो प्रेस गऱ्यो भने हामी अन्तिम कोलममा आउन सक्छौँ। यो पनि तपाईँहरूले याद गर्नुपर्छ। माइक्रोसफ्ट अफिस एक्सेलमा कहिलेकाहीँ अन्तिम कोलमको नाम के थियो भनेर पनि कहिलेकाहीँ तपाईँहरूलाई क्वेसन आउन सक्छ कता कता, त्यो बेला हामीले XFD रहेछ भनेर याद गर्न सक्छौँ। जस्तै मैले तपाईँलाई कन्ट्रोलसँग लेफ्ट एरो थिचेर म एमै आएँ, यो भनेको हाम्रो 16,384वटा हुँदो रहेछ। त्यस्तै गरी हाम्रो यो रो भनेको कतिवटा हुँदो रहेछ, मेरो यहाँनिरबाट 25 भयो होइन। म्याक्सिमम् हेरौँ त, म्याक्सिमम् भनेको 10,48,576वटा के हुँदो रहेछ हाम्रो रो हुँदो रहेछ। गरेर हेरौँ, 25वटासम्म यहाँ छ भने यसलाई तलतिर सार्दै हेऱ्यौँ भने के भयो त, मेरो अहिले 146वटा भयो। भनिसकेपछि अब मेरो 10 लाख भनेको त मैले कन्ट्रोलसँग डाउन एरो थिचेँ भने यहाँ हेर्नु त हामी अन्तिममा आउन सक्छौँ कि कति चाहिँ हुन्छ कति हुन्छ। यसमा हाम्रो म्याक्सिमम् भनेको चाहिँ 10,48,576वटा के हुँदो रहेछ एक्सेलमा रो हुँदो रहेछ। त्यसरी हामीले बुझ्न सक्छौँ। म्याक्सिमम् कोलम भनेको 16,384, त्यसपछि रो भनेको 10,48,576वटा हुँदो रहेछ भन्ने कुरो तपाईँले जान्नु पर्यो। यति कुरा जान्दाखेरि हामीलाई पुग्छ। त्यस्तै गरी अर्कोतिर जाउँ, what is sale होइन। अब थोरै तपाईँलाई मैले यो सजिलो छ, केही छैन, पहिला मैले डिफाइन मात्रै लेखिदिएको, तपाईँलाई एक्सेलमा प्र्याक्टिकल नै गरेर देखाउँछु अनि तपाईँलाई क्लियर हुनेछ। What is sale होइन, the boxes you see in the grid of Excel of an Excel worksheet भनेको जस्तो सेल भनेको के हुन्छ त हामीसँग यहाँनिरबाट हेर्नु त कोठा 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 छ हैन, विभिन्न कोठा कोठा छ नि एक्सेलमा त। यो भनेको चाहिँ हाम्रो इन्डिभिजुअल रूपमा मात्रै हो। हामीसँग यहाँ भ्यूमा एउटा के हुन्छ, हामीसँग ग्रिड लाइन भन्ने छ, यस यहाँ टिक लागिरहेको छ, अहिले यहाँ देख्न सक्नुहुन्छ के भइरहेछ, टिक लागिरहेको छ। अब यसलाई मैले यो टिक हटाएँ भने के हुन्छ, मेरो यो एक्सेल खाली हुन्छ क्या, यस्ता त्यो सेतो पेज मात्रै हुन्छ हैन। त्यो ग्रिड यो हटाउँछ। यो भनेको जुन लाइन छ, जस्तो यो हाम्रो कोठा कोठा बक्सा छ, यो भनेको चाहिँ ग्रिड लाइन हो, यो भनेको इन्डिभिजुअल रूपमा मात्रै देखिन्छ, हाम्रो खास पेज चाहिँ ब्ल्याङ्क हुने हो हैन। ग्रिड लाइन हटायो भने के हुन्छ, इन्डिभिजुअल मात्रै देखियो। त्यसपछि गएर मैले यहाँ टिक लगाएँ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तो मेरो यहाँनिरबाट कोठा देख्नुभएको छ नि त, यो रो हो, यो कोलम हो। जस्तो मेरो यो जुन बन्छ, जस्तै मैले यति सिलेक्ट गरेर के गरेँ त एउटा टेबल बनाएँ। जस्तो मैले बोर्डरमा गएर अल बोर्डर गरिदिएँ भने मेरो के भयो, कोठा बन्यो। भनिसकेपछि यो सिलेक्सन गरेर के गरेँ मैले, कोठा बनाएँ भने यो कोठा जति भागलाई चाहिँ सेल भनिन्छ कि, अथवा नेपालीमा भन्नुपर्दा एक्सेलमा रो र कोलम काटिएर बनेको भागलाई सेल भनिन्छ भने। जस्तो मैले यो दुईवटा यति सिलेक्ट गरेर मैले बोर्डर लगाएँ भने यहाँ के भयो, यो दुईवटा कोठा बन्यो। भनिसकेपछि यो ठाडो कोलन काट्यो, यो तेर्सो रो काट्यो। भनिसकेपछि यो दुईवटा ठाडो र तेर्सो मिलेर के बन्यो, एउटा टेबल बन्यो। त्यो हिसाबले सेल भयो। जस्तै जति पनि हामी टेबलहरू डाटाहरू सिलेक्सन गरेर बनाउँछौँ, रो र कोलम काटिएर बनेको भागलाई सेल भनिन्छ हैन त। The boxes you see in the grid of an Excel worksheet. हामीले काम गर्दाखेरि एक्सेल भनेको ग्रिड लाइन रहेछ हैन त। जस्तै मैले यहाँ तपाईँलाई गरेर पनि देखाएँ ग्रिड लाइन, यो गरेँ भने जस्तै हेर्नु त मैले जुन बोर्डर लगाएको थिएँ त्यो चाहिँ यहाँ बस्यो भने बाँकी सबै खाली बस्यो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, एक्सेलमा सेलको अर्थ बुझ्न सक्नुहुन्छ। रो र कोलम काटिएर बनेको भागलाई के भनिन्छ, सेल भनिन्छ है त। जस्तो यति हामीले यो टेबल बनायौँ, रो र कोलम ठाडो र तेर्सो मिलेर टेबल बन्यो नि त। यो ठाडो लाइन ठाडो लाइन तेर्सो लाइन तेर्सो लाइन बनेर के बन्यो, एउटा कोठा बन्यो, एउटा टेबल बन्यो। त्यो हिसाबले यो एउटा सेल भयो। यसरी बुझ्नु होला। त्यस्तै गरी हामी अर्को प्रश्न जान्छौँ, what is formula bar in Excel है। एक्सेलमा फर्मुला बार भनेको के हो, यो तपाईँलाई मैले प्र्याक्टिकल नै गरेर देखाएँ भने अझ स्पष्ट हुन्छ। तपाईँले लेख्नको लागि कपीमा नोटको लागि चाहिँ यो तपाईँले टिपट पनि गर्न सक्नुहुन्छ। थोरै हामीलाई यो जानकारी पनि लिइराख्नुपर्छ। The formula bar is a feature commonly found in spreadsheet software like Microsoft Excel or Google Sheet. It is a designed area where you can view and edit the content of cell. हामीले फर्मुला बारको माध्यमबाट विभिन्न डाटाहरूमा फर्मुलाहरू लगाउनुदेखि लगेर हामीले वर्कसिटहरूलाई, हामीले काम गर्ने सिटहरूलाई चाहिँ डिजाइन गर्नुदेखि लगेर हामीले सबै कामहरू एडिटदेखि लिएर सबै काम फर्मुला बारको माध्यमबाट गर्न सक्छौँ भनेको। जस्तो मैले तपाईँलाई यहाँनिरबाट एउटा केही लेखेर देखाउँछु। जस्तै यहाँनिरबाट सिरियल नेम, त्यसपछि गएर मैले ल डाटा एउटा ट्याब थिचेँ। यदि मैले के गरेँ त, यदि तिनवटा मसँग मैले कन्टेन्ट टाइप गरेँ, यो तिनवटा कन्टेन्ट टाइप गरिसकेपछि अब यहाँनिरबाट मैले के गर्न सक्छु, फर्मुला बारको माध्यमबाट एडिट गर्न सक्छु। जस्तै मैले तपाईँलाई यो डाटामा क्लिक गरेँ भने यहाँनिरबाट फर्मुला बार यहाँ हुन्छ, यहाँ हेर्नु होला, यहाँ माथि हामीसँग यहाँ हुन्छ एफएक्स लेखेको लाइन छ। यहाँ हेर्नु त यति लामो, यो यति लामो बक्सा छ नि, यो भनेको हाम्रो के हो, फर्मुला बार हो। यो कहाँनिर हुन्छ यो पनि तपाईँहरूले जान्नुपर्छ ल। कहिलेकाहीँ हाम्रो के हुन्छ त, कहिले अब यो हेर्नु त फर्मुला बार छैन नि, हरायो नि फर्मुला बार होइन, हरायो। यस्तोले पनि कति समस्या पारिरहेको हुन्छ कि कतिपय विद्यार्थीहरूलाई चाहिँ यो फर्मुला बार छैन, कहाँबाट ल्याउने होला भन्नेले समस्या पारिरहेको हुन्छ। त्यो भनेको चाहिँ यहाँ भ्यूमा फर्मुला बार भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ अहिले टिक लागेको छैन, यसमा मैले टिक लगाइदिएँ भने त्यो फर्मुला बार सो भइहाल्छ है। यसरी गर्न सक्नुहुन्छ। त्यही भएर जस्तै मैले डाटाको लागि यो यहाँ डाटा लेखेको छु, यसलाई एडिट गर्नु पऱ्यो भने मैले डाटामा क्लिक गर्छु, डाटामा क्लिक गरेँ भने यो डाटा यहाँ देखाउँछ कि। त्यसपछि गएर यहाँ मैले के लेख्ने हो, जस्तो डाटाको ठाउँमा अब मैले एमाउन्ट लेख्ने हो भने यसलाई मैले काटेर यहाँनिरबाट AMOUNT formula बारबाट एडिट गर्न सक्छौँ, हामीले विभिन्न फर्मुलाहरू लगाउन सक्छौँ। त्यो हिसाबले हाम्रो यो भनेको फर्मुला बार हो। आवश्यकता अनुसार हाम्रो डाटाहरूलाई टाइप गर्न सक्छौँ। यो बुझ्नुभयो होला आशा छ। त्यस्तै गरी हामीसँग अन्तिम छ what is name box in Excel. Name box भनेको पनि फर्मुला बार जस्तै हो। जस्तो फर्मुला बारलाई चाहिँ यसलाई चाहिँ फर्मुला बार भनिन्छ भने यसकै यतापट्टि अपोजिटमा आउनुभयो भने के छ त, हामीसँग यहीँनिर नेम बक्स भनेर ती नाम दिएको छ, यहाँ नाममा पनि देख्न सक्नुहुन्छ नेम बक्स। जसले यो भनेको हाम्रो कोठा हो, कोलम हो, सबै कोलम हो अथवा रो हो हैन, सेल हो, सबै हो कि। जस्तो मैले यसमा क्लिक गरेँ भने यो मेरो कुन नेम हो त भन्दा यहाँ देखाउँछ कि J4 रहेछ भनेको यो जे रहेछ, यो जे को लाइनमा रहेछ। त्यस्तै गरी यहाँनिरबाट यो 4 भनेको यो 4 को लाइनमा रहेछ, यो जे को लाइनमा र 4 को लाइनमा भएकोले यो J4 भयो हैन। जस्तो मैले यतिमा, जस्तै मैले यति टेबललाई सबैलाई सिलेक्ट गरेँ भने यो नेम के रहेछ, A1 रहेछ भनेको A1 फर्स्टमा यो क्लिक गरेँ नि त मैले हैन, त्यो हिसाबले हामीले दियो। जस्तै मैले यसमा क्लिक गरेँ भने यसको नाम के रहेछ, B1 रहेछ।
यो बी यो वानमा भएकोले भनेको यो चाहिँ नेम बक्स हो। हामीले कुन डाटामा अथवा कुन कोलमको कुन रोमा क्लिक छौँ भनेर चाहिँ डाइरेक्टली, जस्तै मैले अन्यलमा जस्तै यहाँ क्लिक गरेँ भने म कतिौँ स्थानमा छु मलाई थाहै छैन भने हामी डाइरेक्ट यहाँ नेम बक्सको माध्यमबाट म कुन कोलममा छु र कतिौँ रोमा छु, कुन स्थानमा छु भनेर नेम बक्सको माध्यमबाट हामीले लिन सक्छौँ। यसको पनि definition, name box is a features in Excel, in Microsoft Excel that allows you can to create a name range to range or cell reference भनेको तपाईहरुले नोट्सको लागि मात्रै राख्नु होला, प्र्याक्टिकलले बुझ्दाखेरि हुन्छ। यो तिनवटा भनेको हामीले प्र्याक्टिकल बुझ्नुपर्ने मेन हो र थ्योरिटिकलको लागि चाहिँ यति तिनवटा क्वेसन चाहिँ जुन describe the Microsoft Excel, application extension file name र how many columns and row भन्ने चाहिँ हाम्रो अति नै महत्त्वपूर्ण हुन्छ। तपाईलाई मैले बुझाउनको लागि तलको प्र्याक्टिकलले बुझाउनको लागि यो राखेको हुँ। तपाईँले नोट्स भने चाहिँ गरेर राख्नु होला, यसो याद गरिराख्नु होला, तर तपाईँले प्र्याक्टिकली जान्दाखेरि आफूले जानेको कुरा पनि हामीले पछि त्यसमा लेख्न सक्छौँ, त्यसलाई एक्सप्लेन गर्न सक्छौँ। एक्सेलमा हाम्रो स्प्रेडसिट प्रोग्राम भनिन्छ, यो अति नै इम्पोर्टेन्ट, यो चाहिँ भिभिआई हो हैन। एक्सेललाई अर्को भाषामा स्प्रेडसिट प्रोग्राम पनि भनिन्छ भन्ने कुरो जान्नु होला है। आजको लागि हामी लगभग यति नै गर्छौँ। यस्तै यस्तै कन्टेन्ट म डेली रूपमा यस च्यानलमा लिएर आइरहेको छु, थ्योरिटिकलदेखि लगेर प्र्याक्टिकल समेत। भिडियो कस्तो लागिरहेको छ, भिडियो इन्फर्मेटिभ रह्यो र भिडियोबाट केही कुरा जान्नुभयो सिक्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला। तपाईँ जस्तै कम्प्युटर सिक्न चाहने व्यक्ति हुनुहुन्छ कोही भने यो भिडियो उहाँलाई सेयर गरिदिनु होला, अथवा तपाईँकै साथीहरू धेरै हुनुहुन्छ होला, ग्रुपमा हुनुहुन्छ होला, अनेक ठाउँमा हुनुहुन्छ होला, त्यसमा पनि यो भिडियो सेयर गरिदिनु होला, ताकि यसबाट पनि उहाँहरूले केही कुरा जान्नुहोस् हैन। ज्ञान भन्ने कुरो बाँडेर धेरै जानिने हो, त्यस कारणले गर्दा सबैलाई सेयर गरौँ है। मलाई पनि सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, एउटा कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै हामी आजको भिडियोबाट यति नै। हामी अर्को यस्तै नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, बाई बाई एभ्रिबडी।